हर्क साम्पाङ जस्तो मान्छेलाई चाहिँ त्यहाँ किन तपाईँको चाहिँ नि होइन गरिएन भन्ने कुराहरू छ। त्यसोमा चाहिँ अब म चाहिँ यो माटोलाई माया गर्ने, देशलाई माया गर्ने त्यो खालको मान्छे होइन, सही र गलत छुट्याउन सक्ने र सहीको पक्षमा आफूलाई उभ्याइरहने मान्छे, यो देशको सम्प्रभुता बाँचिरहोस्। त्यसो भएको कारणले यो पपेट होइन, कठपुतली चाहिँ यो मान्छे होइन भनेर मलाई चाहिँ मेरो चाहिँ नामै उताबाट त्यो जुन ठाउँमा त्यहाँनिर त्यो अहिले यतिखेर अधिकार पुगेको छ त्यो ठाउँमा चाहिँ मेरो नाम चाहिँ लिन मानिँदैन त्यहाँ होइन, गरी यता उता मोफसल कता कता कुराहरू छ, त्यसले गर्दाखेरि हो। र म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, यो देशमा चाहिँ होइन अब यो हामीले सोचे जस्तो सजिलो छैन। यो देशको विदेशी डिजाइनमा यङ जेनेरेसनलाई उच्काएर होइन स्कुलको पोसाकमै आन्दोलनमा आउनु है भनेर बोलाएर जुन खालको नरसंहार गरियो, गर्न लगाइयो र त्यसले चाहिँ जुन खालको एउटा ऊ निस्क्यो, यसमा चाहिँ डिजाइन गर्ने मान्छेहरू अरू नै देखिन्छ। ती डिजाइन गर्ने मान्छेहरूले चाहिँ निर्दोष बालबालिकाहरूलाई होइन बोलाएर चलाएर तपाईँको त्यो खालको एउटा तपाईँको चाहिँ घटना घटाइएको र त्यसबाट चाहिँ यो सिनारियो निकालेर यतिखेर विषम परिस्थिति बनाइएको छ। र यो देश चाहिँ नि तपाईँको को समुन्नति चाहने मान्छे म होइन, जनताको सुख खुसी चाहने मान्छे म, अनेस्टली भन्नुपर्दा। कतिले चाहिँ मलाई पद चाहियो, यो चाहियो भने मलाई देश चाहिएर म चाहिँ खासमा आएको हो यहाँ। मान्छेहरूलाई चाहिँ यो देशमा मन पराइँदैन नम्बर एकमा। अर्को कुरा अब धेरै कुराहरू हुन्छ त्यहाँ। यो देशलाई माया गर्ने, देशलाई मन पराउने, देशको हित हर बखत चाहने, भित्रैबाट यो देशलाई माया गर्ने मान्छे के होइन, देशलाई सम्झेर तपाईँको चाहिँ नि बाँचिरहने मान्छे, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने मन्त्रलाई मनमा सधैँभरि गुन्जाइरहने मान्छे, यस्तो मान्छेहरूलाई चाहिँ त्यहाँनिर तपाईँको स्थान पनि दिइँदैन र बाइकट मात्रै होइन, धेरै कुराहरू त्यहाँनिर होइन हुनसक्छ। र यो विषम परिस्थितिमा होइन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले चाहिँ नि जानकारी गराएँ। अब यो पुरै डिजाइनमा छ होइन, विदेशी इन्ट्रेस्टको पायक कम्फर्टेबल मान्छे नपरेको कारणले होइन, कम्फर्टेबल मान्छे नपरेको कारणले मलाई मेरो नामसम्म पनि लिँदैन कि त्यहाँ होइन। अब यो त अटेरी छ, यसले मान्दैन, खालि देश मात्रै भनिरहन्छ होइन, देश जनता देश जनता देश जनता देश जनता भन्छ। उनीहरूलाई मेरो क्यारेक्टर सबै थाहा छ। देश बनोस् भन्न खातिर कठोर श्रम, आफूलाई पुरै तपाईँको चाहिँ यातना दिएको जस्तो किसिमले कठोर श्रम गर्ने, श्रमको अभियान चलाउने, देशलाई उत्पादन र निर्माण होइन, श्रम गरेर नै मान्छेलाई इमान्दार बनाउनुपर्छ र इमान्दार मान्छे बनिसकेपछि मात्रै भ्रष्टाचार मुक्त समाज र राष्ट्रको निर्माण हुन्छ भन्ने जरा कुरा बुझेको मान्छे र त्यो कुरालाई अभ्यास गरेर एउटा अभियानमा लगाइरहेको मान्छे भन्ने बुझिसकेपछि चाहिँ अब यो देशलाई गरिब बनाइरहनु त पाइएन। अब यस्तो मान्छे तपाईँको प्रधानमन्त्री बन्यो अथवा त्यस्तो ठाउँमा पुग्यो, मेन ठाउँमा पुग्यो भने त यहाँ त व्यापक रूपमा जनजागरण हुन्छ होइन, श्रमलाई नीतिमा ल्याउन सक्छ यसले। त्यति भइसकेपछि देश समृद्ध बन्छ, समृद्ध देश शक्तिशाली पनि बन्छ। फेरि हेर्नु, समृद्ध बनिसकेपछि मान्छे शक्तिशाली पनि बन्दै जाने हो। त्यही भएको कारणले समृद्ध बन्छ आर्थिक रूपमा है। अनि आर्थिक रूपमा समृद्ध बनिसकेपछि शक्तिशाली पनि बन्छ। यसले हामीले भनेको टेर्दैन, हाम्रो हालिमुहाली हुँदैन भन्ने किसिमको बुझाइ भएको कारणले अब मेरो कुरा कुनै पनि सुन्न पनि मानिँदैन, त्यहाँ मेरो नाम पनि आउँदैन होइन, त्यो छ। तर अस्तिको दिनदेखि धरानबाट आएकोदेखि अहिलेसम्म मलाई 50,000 भन्दा धेरैले फोन गरिरहनु भएको छ होइन। सबैले त्यही भन्नुहुन्छ, अब तपाईँ हुनुहुन्छ, ल है तपाईँ हुनुहुन्छ भन्नुहुन्छ, शुभकामना पनि दिनुहुन्छ, कति कति चिन्ता व्यक्त गर्नुहुन्छ होइन। तपाईँको भेस्टेड इन्ट्रेस्टका साथ गरिएको आन्दोलन हो। यसमा निर्दोष युवा युवतीलाई उतारिए, निर्दोष युवा युवती केही नबुझिकन जानुभयो, एउटा परिवर्तन आयो है, छिटै परिवर्तन आयो। तर त्यो परिवर्तनलाई अब संस्थागत गर्नका लागि चाहिँ भेस्टेड इन्ट्रेस्टवाला मान्छे होइन, विभिन्न डिजाइनवाला मान्छे चाहिँ नै छन्। त्यो कुरा आम जनताले बुझेको छैन।